नमस्कार, पावर न्युजमा स्वागत छ। दर्शकवृन्द, 3.5 महिनादेखि नाका बन्द भएको वीरगञ्जमा बुधबार बिहान व्यापारी र आन्दोलनकारी बीच झडप भएको छ। भारत रक्सौल र नेपाल वीरगञ्जका व्यापारीहरू अनि मितेरी पुलमा अवरोध उत्पन्न गरी धरनामा बसेका आन्दोलनकारी संयुक्त मधेसी मोर्चाका कार्यकर्ता बीच भएको झडपमा आन्दोलनकारी कार्यकर्ताहरू घाइते भएका छन्। आजको पावर न्युजमा यो विषय छ र विषय आन्दोलनकारी अनि सरकार बीचको वार्ताबारे पनि छ। सुरुमा वीरगञ्जकै प्रसङ्ग, जहाँ भारतको रक्सौलबाट सामान लिएर वीरगञ्जतिर आउँदै गरेका व्यापारीहरूलाई आन्दोलनकारीले अवरोध गर्दा भएको विवाद र झडपमा आन्दोलनकारी घाइते भएको र व्यापारीहरूले पनि पेट्रोल बम प्रहार गरेको विषय छ।
संविधानमा मधेसको माग सम्बोधन नभएको भन्दै 3.5 महिनादेखि धरनामा बसेका संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका कार्यकर्ता र सीमा नाकाका व्यापारीबीच पटक पटक झडप भएको छ। बुधबार बिहान करिब 9 बजेदेखि वीरगञ्जको मितेरी पुलमा फेरि अर्को झडप भएको छ र यो झडपमा आन्दोलनकारी दुई नेपाली घाइते भएका छन्। संविधान जारी हुनु अगावैदेखि मधेसका माग सम्बोधन गर्न भन्दै आन्दोलन थालेको मधेसी मोर्चा सम्बद्ध दलका कार्यकर्ताहरू अहिले पनि वीरगञ्ज नाकामा धरना दिइरहेका छन्। उनीहरू निरन्तर वीरगञ्जको मितेरी पुलमा अवरोध गरेर बसेका छन्।
व्यापारी हैं। उसके बाद में मुखिया बनने मनीर मियाँ। हाँ, मनीर मियाँ।
हाँ, मनीर मियाँ मुखिया।
तो वो आए, उनका लड़का मुखिया। अभी लोग अपने से इधर से हलवा रहा है लोग।
र यही पुलमा पटक पटक धरनाकारी र नेपाली सुरक्षा निकाय धरनाकारी र भारतीय सीमा सुरक्षा बल तथा धरनाकारी र भारतीय व्यापारीबीच झडप हुँदै आएको छ।
तीन गोड़ा घाइते बड़ा छन्, एगो चुन्नू मिश्रा है जो वो एगो तो हेलमेटे से यहाँ लड़का लोग मारलक शुरू में। हाँ, सबसे ज़्यादा त्यहाँ एगोड़ा का तो नाके खत्म है।
चुन्नू यादव के पूरा नाके फाट गइल बा पूरा।
हाँ ना ना, ये सुनिए ना सर, कमती में हम लोग यहाँ बैठे हुए हैं।
यस अघि पनि कैयन पटक झडप भइसकेको वीरगञ्जको मितेरी पुलमा बुधबार भारतको रक्सौलबाट कपडा र डिजेल लिएर आएका भारतीय व्यापारीहरूलाई धरनाकारीले रोकेपछि झडप भयो र झडपका क्रममा मोर्चाका स्थानीय नेता चुन्नी मिश्र र साकिर अन्सारी घाइते भए। भारतीय व्यापारीहरूलाई धरनाकारीले रोक्न खोजेपछि करिब आधा घण्टा ढुङ्गा हानाहान भएको थियो। पछि भारतीय सीमा सुरक्षा बल एसएसबीले दुवै पक्षलाई भगाएपछि स्थिति नियन्त्रणमा आएको थियो। 3.5 महिनादेखि आन्दोलनमा रहेको मधेसी मोर्चा र सरकारबीच पटक पटक वार्ता भएको छ। तर कतिपय वार्ता एजेन्डामै प्रवेश नगरी टुङ्गिएको छ भने कतिपय वार्ता निष्कर्षविहीन भएका छन्। तर पनि सरकारले मधेस केन्द्रित दलहरूसँग वार्ताको प्रयास जारी राखेको छ। यसअघि भएको पटक पटकको वार्ता निष्कर्षविहीन बनेपछि प्रमुख तीन दलले संविधान संशोधन मोर्चाले उठाएको 11 बुँदे मागका विषयमा छलफल गर्न मोर्चा सामु कार्यदल गठनको प्रस्ताव गरेको थियो र मंगलबार तराई मधेस लोकतान्त्रिक पार्टीको कार्यालय बिजुली बजारमा बसेको बैठकले मोर्चाले आफ्नो तर्फबाट कार्यदलको सदस्यहरूको टुङ्गो लगायो।
संयुक्त लोकतान्त्रिक मोर्चाले प्रस्तुत गरेको 11 सूत्री मागमाथि समग्र रूपमा छलफल गर्न सहमति भए अनुसार सो कार्य अगाडि बढाउन संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले मोर्चाको तर्फबाट निम्नानुसारको कार्यदल गठन गरेको छ। 1 हृदय त्रिपाठी, 2 राजेन्द्र श्रेष्ठ, 3 रामनरेश राई। उता तिनटा प्रतिनिधि भएको हुनाले अब चारवटा गर्दा उहाँहरूको इज्जत जाला भन्ने हिसाबले उहाँहरूको इज्जत बचाउनको लागि हामी पनि 3 सदस्य नै गरे।
मोर्चाको तर्फबाट कार्यदलमा तराई मधेस लोकतान्त्रिक पार्टीका सहअध्यक्ष हृदय त्रिपाठी, संघीय समाजवादीका नेता राजेन्द्र श्रेष्ठ र तराई मधेस सद्भावना पार्टीका राम नरेश रायलाई कार्यदलको सदस्यको जिम्मेवारी दिएको छ।
हामीहरू यो चाहन्छौँ कि शीर्ष तहमा बसेर होस् या मतलब वार्ता कमिटी बसेर होस् या कार्यदल बसेर होस्, मुलुकको निकास हुनुपर्छ, सबैको माग सम्बोधन हुनुपर्छ। आन्दोलनको माग सम्बोधन भइसकेपछि मुलुक एकदम सहज अवस्थामा मतलब आउँछ। त्यसको लागि हामीहरू वार्ताबाट भाग्न खोजेको होइन। हामीहरूसित संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासित फाल्गुन मतलब 2064 साल फाल्गुन 16 गतेको 8 बुँदे जुन सम्झौता भएको थियो, स्वर्गीय गिरिजा प्रसाद कोइराला त्यो बेलाको प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो सम्झौता हुने बेलामा नेकपा एमालेका प्रमुख माधव नेपालजी र एकीकृत माओवादीका प्रमुख प्रचण्डजी त्यहाँ बस्नु भएको थियो। त्यो बेला भएको सम्झौता हो। हामीहरू 8 बुँदेको कुरा राखेको छु त्यो 11 बुँदेमा र अन्तरिम संविधानमा लेखेका कुरा त्यो साझा दस्तावेज थियो सबै आन्दोलनकारी दलको, जुन अहिले सरकारमा पुग्नु भएको छ, प्रतिपक्षमा बस्नु भएको छ, जुन लिङ्गरिङ गरिराख्नु भएको छ उहाँहरूले, उहाँहरूको त्यो साझा दस्तावेज हो। हामीहरू समेतको त्यो अन्तरिम संविधान त्यही त हामीहरूले भनिरहेको छु। कुनै नयाँ माग त हामीहरू भनिरहेका छैनौँ।
तीन दलले भने यसअघि नै आफ्नो तर्फबाट भीम रावल, कृष्णबहादुर महरा र महेश आचार्यलाई कार्यदलमा पठाइसकेको छ। मधेसी मोर्चाका तर्फबाट कार्यदलका सदस्यहरूको टुङ्गो लगाएर नाम पठाएपछि अब भने तीन दल, सरकार र मधेसी मोर्चा बीचको वार्ताले गति लिने अपेक्षा गरिएको छ। यद्यपि मोर्चा घटककै नेताहरूले काठमाडौँ र तराई बीच दूरी बढिरहेको भन्दै आन्दोलन झन्झन पेचिलो बन्दै गएको अभिव्यक्ति भने दिइरहेका छन्। तराई मधेसमा जारी आन्दोलनका कारण राज्यले करिब 4 महिनाको अवधिमा झण्डै 1 खर्बको राजस्व हानि बिहोरेको छ भने दैनिक जनजीवन पनि कष्टकर बनिरहेको छ। नाकामा भएको धरना र आन्दोलनले दैनिक उपभोग्य वस्तुको अभाव र अभावसँगै मूल्यवृद्धि तथा कालोबजारी बढिरहेको छ। इन्धनको चरम अभावका कारण समग्र क्षेत्रमा क्षति पुगेको छ। मधेस आन्दोलनका कारण झण्डै 4 दर्जनको मृत्यु भइसकेको छ भने सयौं घाइते भएका छन्। तर पनि सरकार र तीन दलले मोर्चालाई आश्वस्त पारेर संविधान संशोधन गर्न सकेका छैनन्। न त मधेसी मोर्चाले आन्दोलन छाडेर शान्तिपूर्ण वार्तामै बसिरहेका छन्, जसका कारण समस्या सुल्झने भन्दा बल्झँदो अवस्थामा छ।
3.5 महिना समय बितिसकेको छ, वीरगञ्ज नाका अझै खुलेको छैन, जसको असर सबभन्दा बढी त मधेस र त्यसै सेरोफेरोमा परेको छ। व्यापारीहरू पनि अन्यत्रकालाई भन्दा बढी क्षति सीमा नाकाका र मधेस सेरोफेरोकालाई नै परेको छ अनि क्रमशः आक्रोश त्यहीँ बढेको छ। त्यसको एक उदाहरण हो बुधबारको घटना। यसपछि हामी वार्ता प्रयास र सरकारको सक्रियता बारेको प्रसङ्ग साथ आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। निकै लामो र सकसपूर्ण बनिरहेको तराई मधेस आन्दोलनबारे प्रस्तुत छौँ हामी। अबको प्रसङ्ग किन गन्तव्य भेटिरहेको छैन आन्दोलनले, यसबारे छ।
पछिल्लो समय निरन्तर वार्ता र संवादको प्रक्रिया अगाडि बढेको भए पनि वार्ता निष्कर्षमा पुग्न सकेको छैन। अनि वीरगञ्ज नाका सहज रूपमा सुचारू हुन नसक्दा जनजीवन सामान्य बन्न सकेको छैन। यसअघि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले सरकार समक्ष पेश गरेको 11 बुँदे प्रस्तावलाई सम्बोधन गर्ने गरी प्रमुख तीन दलले मुख्य तीन मागहरू सीमाङ्कन, समानुपातिक समावेशी प्रतिनिधित्व, निर्वाचन क्षेत्र र नागरिकताको विषयमा लचक भएर सम्बोधन गर्ने कोसिस गरेका थिए र संविधान संशोधन प्रस्ताव संसदमा दर्ता गराएका थिए। तर लामो समय संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले यसमा सहमति जनाएन। तर अन्तिम समयमा आएर मोर्चाले पनि तीन दलीय कार्यदल बनाएको छ, जसले अब मधेस आन्दोलन निष्कर्षमा पुग्ला कि भनी आशा गरिएको छ। 11 बुँदे माग सम्बोधन गर्न 4 सूत्रीय एजेन्डा सरकारले प्रस्तुत गरिसकेकाले अब मधेसी मोर्चाको माग समेत पूरा हुने चरणमा रहेकोले मोर्चा सकारात्मक हुनुपर्ने उपप्रधान तथा परराष्ट्र मन्त्री कमल थापा बताउँछन्।
मधेस केन्द्रित राजनैतिक दलहरूले उठाएका मागहरूलाई सम्बोधन गर्ने साझा अवधारणा तयार गरेपछि वार्ता क्रमशः निष्कर्षतर्फ गइराखेको छ। यद्यपि अझै केही विषयहरूमा सहमति हुन बाँकी छ, तर पनि समाधानको एउटा स्पष्ट खाका तयार भइसकेको छ। यसरी संविधान जारी भएपछि कायम रहेको असहज अवस्था क्रमशः अन्त हुँदै अब मुलुकमा राजनीतिक स्थिरता र प्रजातान्त्रिक वातावरण कायम हुने हामी अपेक्षा गर्न सक्दछौँ र त्यो आधारमा अबको हाम्रो गन्तव्य मुलुकको समग्र आर्थिक विकास र आर्थिक समृद्धि नै हुनुपर्दछ। यही वास्तविकतालाई दृष्टिगत गर्दै मुलुकको द्रुत र आर्थिक विकास र समृद्धिको लक्ष्य हासिल गर्न सरकारले अत्यन्तै गम्भीरताका साथ पहल कदमीहरू सुरु गरिसकेको छ।
भारतको समेत भित्री समर्थन रहेको भनिएको 3 बुँदे प्रस्ताव मोर्चाले यसअघि अस्वीकार गरेको थियो। तर पछिल्लो समय आन्दोलनमा जनसमर्थन घट्दै जानु, वीरगञ्ज नाकामा धरनामा बसेकाहरूमाथि पटक पटक भारतीय व्यापारीहरूले आक्रमण गर्नुले गर्दा मोर्चामा समेत दबाव बढेको थियो। त्यसबाहेक पनि लामो आन्दोलनलाई उधारोमा टुङ्ग्याउँदा आन्दोलनमा होमिएका व्यक्तिबाट आउन सक्ने नकारात्मक प्रतिक्रियाका कारण पनि मोर्चा हच्कियो। त्यसमाथि मधेस आन्दोलनलाई विभिन्न अतिवादी पक्षहरूले समेत जबरजस्त उग्र बनाइरहेको अवस्थामा त्यसले लिन सक्ने स्पेसबाट पनि मोर्चा सतर्क रहँदै पछिल्लो पटक आन्दोलनलाई सेफ ल्यान्डिङ गर्न समेत मोर्चा तयार बनेको छ। अहिले वीरगञ्ज नाका बाहेक अन्य सबै नाका सहज भएकोले गर्दा यो नाका पनि केही दिनभित्रै सञ्चालनमा आउने सरकारी दाबी छ।
वीरगन्ज रक्सौल नाका बाहेक अन्य सबै नाका खुलिसकेको छ। वीरगन्ज रक्सौल नाकामा रहेको अवरोध हटाउनको निमित्त आन्दोलनरत मधेस केन्द्रित दलहरूसँग वार्ता भइरहेको छ। भर्खरै संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले वार्तालाई सघन रूपमा अघि बढाउनको निमित्त कार्यदलमा आफ्ना प्रतिनिधिहरू छनौट गरेको छ। यसलाई सरकारले सकारात्मक रूपमा लिएको छ र वार्ताको माध्यमबाट यो समस्याको चाँडो समाधान निस्कन्छ भन्ने मलाई लाग्छ।
अब मोर्चाले उठाएका सबै मागहरू पूरा हुने चरणमा रहेकोले गर्दा आन्दोलन गर्नुको औचित्य सकिएको सरकारी दाबी छ र आन्दोलन निष्कर्षमा पुग्न लागेकाले सरकारले बल प्रयोग नगरेको सरकारी भनाइ छ।
अहिले नेपाल सरकारले देखिएका कतिपय असहजताहरू छन्, विरोधहरू छन्, त्यसलाई वार्ता संवादको माध्यमबाट सम्बोधन गर्ने कुरा गरेको छ। यो स्थितिमा अब अहिले तराईमा युद्ध भइराखेको छ, अर्को कुनै चिज भइराखेको छ भन्ने अर्थमा मात्रै पनि बुझेर ट्रिट गर्ने, व्यवहार गर्ने परिस्थिति हामीले देखिराखेका छैनौँ र हामीले पाइराखेका छैनौँ। नम्बर एक कुरा, यो कुरालाई हामीले ध्यान दिइराखेका छौँ। त्यति हुँदाहुँदै पनि फेरि दोस्रो कुरा पनि मैले अघि भनेको थिएँ, हरेक नागरिकको बाँच्न पाउने अधिकार, हरेक नागरिकले आफ्नो हक उपभोग गर्न पाउने परिस्थिति सिर्जना गर्नु पनि गृह मन्त्रालयको दायित्वभित्र दायित्वको कुरा हो भन्ने कुरामा ख्याल गर्दा दुईटा परिस्थितिमा हामीले हाम्रो सक्रियता, हाम्रो अलिकति हामी बढी केन्द्रित भइरहेको त्यहाँ छ र सुरक्षा निकाय त्यहाँ बढी केन्द्रित भइराखेको छ। एउटा राजमार्गहरूलाई सुचारू गर्ने, यो कुरामा अघि तपाईँहरूले पनि भन्नुभयो के सुधार देखिएको छ भन्नुभयो, ठिकै छ यो कुरा, अझ सुधार पनि गर्न सकिन्छ।
मोर्चाले पनि पछिल्लो पटक भइरहेको वार्ता र संवादको प्रक्रियालाई सकारात्मक बन्दै गएको महसुस गरेको छ।
खास गरेर प्रधानमन्त्रीजीले कि हामीहरूको तर्फबाट प्रतिपक्ष र सत्ताधारी पक्षबाट 3 सदस्यीय एउटा कार्यदल बनाएको छौँ। मोर्चाको तर्फबाट पनि एक दुईजना को नाउँ पठाइदिनु पर्यो यो कार्यदलमा सम्मिलित हुनको लागि। अनि हामीहरूले सोध्यौँ कि यो कार्यदल किन, के को लागि? अनि उहाँहरूले भन्नुभयो कि समग्र विषयमा छलफल गर्नको लागि। मैले भने कि समग्र विषय त ठिक छ, तर सरकारलाई हामीहरूले धेरै अगाडि वार्ता कमिटीले, संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको वार्ता कमिटीले 11 बुँदे जुन बुझाइएको छ त्यो प्रमुख हामीहरूको आन्दोलनको माग भनेको त्यो 11 बुँदेमा छन्। उहाँहरूले के भन्नुभयो कि अहिलेसम्मको जो जति वार्ता भयो त्यो त्यसै सेरोफेरोमा र तपाईँ मतलब संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको तर्फबाट जुन 11 बुँदे जुन प्रस्तुत भएको छ त्यसमा त्यसको फाइन्ड आउट गर्नको लागि कहाँ के कसो संशोधन गर्न पर्छ, कहाँ के शब्द हटाउनु पर्छ, राख्नु पर्छ, त्यसको लागि त्यो फाइन्ड आउट गर्नको लागि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको तर्फबाट प्रतिनिधि यहाँ रहोस् भनेर हामीले भन्यौँ कि त्यहाँ यो कार्यदलमा हाम्रो प्रतिनिधि आउनको लागि हाम्रो संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको पहिला बैठक हुनुपर्छ र यो कार्यदलमा हाम्रो प्रतिनिधि आउँदैन। जस्तो विगतमा वार्ता कमिटी गठन भएको थियो, सरकारको तर्फबाट वार्ता कमिटी गठन भएको थियो, संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको तर्फबाट पनि वार्ता कमिटी गठन भएको थियो, त्यसमा म पनि थिएँ।
त्यस्तै हो यो कार्यदल पनि।
त्यस्तै अहिले त्यो 11 बुँदेमा छलफल गर्नको लागि हैन, त्यसको फाइन्ड आउट गर्नको लागि 1 देखि 11 सम्म बुँदामा, त्यस्तै अब उहाँहरूले जुन 3 सदस्यीय मतलब कार्यदल गठन गर्नुभएको छ, त्यस्तै संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा हिजो कार्यदल गठन गरियो। उहाँहरू 3 दल सम्मिलित हुनुहुन्छ, हाम्रो मोर्चामा पनि 4 दल छन्।
अब कुनै पनि बहानामा मोर्चाले जनजीवनलाई अस्तव्यस्त पार्ने आन्दोलन लम्ब्याउनु हुँदैन। करिब करिब कुरा मिलिसकेको र संवाद जारी रहेको कारण वास्तवमै अब आन्दोलनको औचित्य छैन। नेताहरू बीचको जुङ्गाको लडाईँ तत्काल सिद्ध्याउनु पर्छ। मोर्चाले यो यथार्थ मधेसी जनतालाई बुझाएर आन्दोलन फिर्ता लिन जरुरी छ भने सरकारले प्रस्तुत गरेको संविधान संशोधनको विधेयकमा मोर्चालाई पनि अपनत्व हुने वातावरण तयार गरिदिएर मधेस आन्दोलनको सेफ ल्यान्डिङ र भारतीय नाकाबन्दीको अन्त्य गर्न आवश्यक छ। अब थप सङ्कट मुलुकले सहन सक्दैन, यसतर्फ सबैको ध्यान जान जरुरी छ।
प्रयास निरन्तर भइरहेको देखिए पनि परिणामविहीन बनिरहेको छ। तराई मधेस केन्द्रित आन्दोलनरत दलका नेता र कार्यकर्ता बीच आपसमा भेद र विवाद बढ्न थालेको छ। सीमा नाकाका व्यापारी र स्थानीयमा आन्दोलनप्रति केही आक्रोश चुलिन थालेको छ, तैपनि आन्दोलन जारी छ। यस्तो बेला मधेस आन्दोलनका नेताहरूले पनि यो बुझ्न जरुरी छ कि आन्दोलन कमजोर हुनु वा आन्दोलनरत शक्तिबीच केही दरार देखिनुको अर्थ यो निकै लामो र सकसपूर्ण बनिसकेको छ। त्यसैले आन्दोलनमा बल केही बाँकी छँदै सही र सम्भव भएसम्मको उपलब्धि हासिल गर्नु नै उनीहरूका लागि उत्तम हो। आन्दोलनका चालकहरूले जति नै स्टेरिङ घुमाए पनि त्यसका पाङ्ग्राहरू गुडेनन् भने सवारी जहाँको तहीँ अड्किन सक्छ। यस्तो नहोस्। यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।